दर्शक महानुभावहरू, यति बेला हामी हेम्जाको मेलन चोकबाट यो भिडियो लिइरहेका छौँ। नेपाली मौलिक कला संस्कृतिमा धेरै धनी भएको देश हो। त्यसैमा पनि नेवार समुदायले विशेष गरी मनाउने यो गाई जात्रा पर्व हेम्जाको मिलन चोकमा यहाँ देखाइरहेको छ। यो गाई जात्रा पर्व कहिलेबाट मनाउन लागि र यो गाई जात्रामा के के गरिन्छ, यी यावत विषयमा हामी यहाँहरूको माझमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ कृष्ण श्रेष्ठ। यो गाई जात्रा चाहिँ निकाल्नु भएको छ, यो किन निकाले हो?
यो हाम्रो परापूर्वकालदेखि तपाईँको प्रताप मल्लले सुरु गर्नुभएको चलन हो यो।
हजुर हजुर।
उहाँले चाहिँ आफ्नो रानी जुन हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो पुत्र शोकमा हुनुहुन्थ्यो र त्यो पुत्र शोकमा चाहिँ म मात्रै होइन, तिमी मात्रै होइनौ, हाम्रो यो देशभरि नै सबै हाम्रो दाजुभाइहरू सबैलाई यो दुःख पर्ने हो, सबै जन्मेपछि मान्छे मर्नु नै पर्छ। त्यसैले हेर हाम्रो घर अगाडि, अब हाम्रो दरबारको अगाडि हाम्रो राज्यमा कतिजनाले चाहिँ आफ्नो घरमा चाहिँ आफन्तहरू गुमाएका छन्, तिमीले र मैले मात्रै होइन, हाम्रो पुत्र हामीले गुमाएका छौँ, त्यस्तै अरूले पनि आफ्नो आफन्तहरू गुमाएका छन् भनेर उहाँले सुरु गर्नुभएको चलन हो। त्यो बेलामा दरबारको अगाडि जसरी चाहिँ सबैको घरहरूबाट एउटा गाई निकाल्ने र सबैले चाहिँ एउटा भेष पहिरिएर एउटा नाचगान गर्ने, त्यसरी त्यो राजनीतिलाई आफ्नो सामाजिक समाजमा भएका कुराहरूलाई त्यसै हास्य व्यङ्ग्य र मनोरञ्जन तरिकाले मनाउने र त्यसरी त्यो दिनको दिनमा चाहिँ प्रताप मल्लको जुन रानी हुनुहुन्थ्यो उहाँले चाहिँ त्यहाँ जुन गाई जात्रामा देखाइएका हास्य व्यङ्ग्य चिजहरू, कथाहरू, चुट्किलाहरूमा हाँस्नु भएदेखि मलाई मात्रै रहेनछ, सबैजनालाई चाहिँ यो दुःख पर्दो रहेछ भन्ने, दुःख परेको रहेछ भन्ने कुरा उहाँले महसुस गरेर त्यो दिनदेखि चाहिँ आफ्नो राज्य जुन चाहिँ कामहरू छ त्यसमा चाहिँ फर्किनु भएको थियो भन्ने जुन हाम्रो एउटा चलन रहेर त्यहाँदेखि नै प्रत्येक वर्ष जुन घरमा हाम्रो पोहोरको सालमा चाहिँ जो जसको घरमा चाहिँ दुःख पर्यो, जसको घरमा आफन्तजन हामीले गुमाएका थियौँ, उहाँहरूको घरबाट हामीले चाहिँ एउटा गाई पूजा गरेर घरमा चाहिँ उहाँहरूलाई पितृहरूलाई चाहिँ हामीले जल चढाएर पूजा गरेर उहाँहरूको सम्झनामा आजको दिन जुन जनै पूर्णिमाको भोलिपल्ट प्रतिपदाको दिन छ, यसलाई चाहिँ गाई जात्रा मनाउने गरेर यसरी एउटा चलन निकाल्दै आएको छ। र हेम्जामा पनि हेम्जा नेवा खलले विगतका केही वर्षदेखि गाई जात्रा निकाल्दै आइरहेको छ र हामीले पोहोर हाम्रो हेम्जामा आफन्तजनहरूमध्येबाट, हाम्रो हेम्जा नेवा खलका सदस्यहरूमध्येबाट 6जना सदस्यहरू, हाम्रो अग्रजहरू, त्यस्तै हाम्रो सानो एउटा बहिनी निकिता श्रेष्ठ, मेरो बहिनी हामीले यसरी गुमाएका थियौँ। उहाँहरूको सम्झनामा आजको दिनमा हामी यसरी प्रत्येक घरहरूबाट, ती 6 घरहरूबाट हामीले चाहिँ उहाँको सम्झनामा, ती 6 दिवंगत आत्माहरूको सम्झनामा उहाँहरूको चिर शान्ति र हाम्रो आफन्तजनहरूमा आज दुःख सबैले बाँड्ने, पिर सबैले बाँड्ने र हाँस्ने, एउटा रमाउने, एउटा गाई जात्रा निकालेर जात्रामा सबैजना भुल्ने र यो तायमाचा नाच हामीले आज हेम्जा नेवा खलले निकालेको छ। र यो विगतका जुन हाम्रा अग्रजहरूलाई सम्झेर उहाँहरूलाई चाहिँ उहाँहरूको सबै शोकहरूमा पर्नुभएका फ्यामिलीकै लागि भनेर एउटा यो हेम्जा नेवा खलले यसरी हामीले आज गाई जात्रा निकालेको छौँ।
अब यो पछिल्लो समयमा विभिन्न किसिमका राजनीतिक चाहिँ क्रियाकलापहरूलाई पनि यो गाई जात्रा मार्फत व्यङ्ग्य गर्ने गरिन्छ। यहाँले चाहिँ अब त्यस्तो प्रस्तुति रहन्छ या रहन्न, के छ?
हाम्रो आजको उसमा चाहिँ हाम्रो तायमाचा नाचको मात्रै प्रदर्शनी हामीले गरेका छौँ कि गाईहरू बनाएर हामीले एउटा ध्वजा पताकाहरू बनाएर गरेका छौँ र हास्य व्यङ्ग्यको रूपमा अहिलेसम्म हाम्रो समाजबाट चाहिँ कोही व्यक्तिहरू आइसक्नु भएको छैन। हास्य व्यङ्ग्य र चुट्किलाहरू चाहिँ हुँदैन, तर हाम्रो चाहिँ सबैजना दाजुभाइहरू बसेर अहिले खाजा खाने र त्यसैमा चाहिँ हाम्रो चाहिँ एउटा मनोरञ्जन, एउटा दुःख सुखका कुराहरू त्यही हामीले चाहिँ गर्नेछौँ अन्तिम समापन समयमा चाहिँ।
अब यो नेपाल विभिन्न चाहिँ भाषा, जात जाति, धर्म वर्णको चाहिँ एउटा साझा फुलबारी होइन। अब यो पछिल्लो क्रममा यस्ता चाहिँ यो संस्कृतिहरू बिस्तारै लोप हुँदै गइरहेका छन्। अब यो एउटा चिन्ताको विषय बन्दैछ, भोलिका पिँढीहरूले अब यो देख्न नपाउने हुन् कि भन्ने एउटा चाहिँ चिन्ताको विषय छ। अब यसलाई यो नेवा खला हेम्जाले कसरी हेरिरहेको छ,
हाम्रो पनि एउटा जुन एउटा समस्या, एउटा जुन यो जुन नयाँ मोडर्न कल्चरले चाहिँ जुन पश्चिमी सभ्यताहरूले जुन हाम्रो एउटा संस्कृतिमाथि जुन एउटा जुन प्रहार गरेको छ, जुन एउटा चाहिँ जुन पश्चिमी संस्कृति हाम्रो संस्कृतिमा घुसाइएका छन्, ती संस्कृतिहरूलाई नै हाम्रा चाहिँ पुराना जुन हाम्रा संस्कृतिहरू छन्, हाम्रा जुन चाहिँ कलाहरू छन्, जुन चाहिँ परम्पराहरू छन्, ती बिर्सिँदै जाने भयो।
प्रहार गरिरहेको छ?
हामीले जस्तो हाम्रो हेम्जा नेवा खलमै हामी कतिजना यस्ता नेवार भाइ बहिनीहरू छौँ जसले हाम्रो हेम्जाको नेवारीहरूले नेवारी भाषा जान्नुभएको छैन। विभिन्न ठाउँमा चाहिँ विभिन्न थरीका चाहिँ नेवारी भाषाहरू छन्, ती नेवारी भाषाहरू जान्नुभएको छैन। त्यसको लागि पनि हेम्जा नेवा खलले एउटा हाम्रो संस्कृति र कलालाई बचाउनुपर्छ भनेर जुन हराएका चलनहरू छन्, प्रचलनहरू छन्, विगतका केही वर्षदेखि हामीले जुन जबदेखि हाम्रो हेम्जा नेवाः खलः गठन भयो 2070 सालदेखि हामीले चाहिँ गाई जात्रा पनि निकाल्दै आइरहेका छौँ, भैरव पूजाहरू पनि गर्दै आइरहेका छौँ, विभिन्न खालका चाहिँ लाखे नाचहरू होइन, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा त्यस्तै हामीले आफ्नो परम्पराहरू चलन चल्तीहरू देखाउँदै आइरहेका छौँ र भाइ बहिनीहरूलाई यस्ता विभिन्न खालका नाचहरू, गानहरू, लाखे नाचहरू यस्ता सिकाउँदै हामीले भाषा सिकाउने र हाम्रा चाहिँ लिपिहरू सिकाउने यस्ता चाहिँ प्रतियोगिताहरूमा चाहिँ सामेल गर्ने। भोलि हाम्रो जुन महेन्द्र पुलमा चाहिँ हाम्रो एउटा सबै चाहिँ कास्की जिल्लाका नेवारहरूको एउटा कम्पिटिसन यस्तो ताइमाचा नाचको कम्पिटिसन रहनेछ। त्यसमा पनि हामीले विगतका वर्षदेखि भाग लिँदै सान्त्वना पुरस्कार भएनी पोहोर हामीले लिएर आएका थियौँ र यसरी चाहिँ हामीले हेम्जाका नेवारहरूले आफ्नो भाषा संस्कृतिलाई माया गर्दै लिपि सिक्ने र यी तालिमहरू विभिन्न समयमा हामीले नृत्यका तालिमहरू, बाजा बजाउने तालिमहरू र यस्ता चाहिँ हाम्रो यो भाइ बहिनीहरूले नै आफ्नो चाहिँ यो ड्रेस, आफ्नो चाहिँ यो जुन मुकुटहरू छ यो बनाएका छन्, लाखे नाचहरू बेला बेलामा देखाइरहेका छन्, चोकमा हामीले लिएर आएर देखाइरहेका छौँ र संस्कृतिलाई अबदेखि नै हेम्जा नेवाः खलःले एउटा जुन संवेदनशील अवस्थामा रहेको यसलाई चाहिँ हामीले जगेर्ना गर्दै अगाडि बढ्ने हाम्रो एउटा प्रयत्न छ र यसलाई हामीले निरन्तरता दिइरहनेछौँ।
हुन्छ, धन्यवाद, धन्यवाद। दर्शक महानुभावहरू, पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा मिलन चोकमा यो देखाइएको नेवा खलः हेम्जाद्वारा प्रस्तुत गरिएको यो गाई जात्रा हामी यहाँलाई देखाइरहेका छौँ। आफन्तहरू गुमाउनु पर्ने जुन यो पीडादायी अवस्थालाई केही हदसम्म पनि मलम लगाउने सोचका साथ यो गाई जात्रा पर्व मनाउने गरिन्छ। नेपालका विभिन्न स्थानमा आफ्नै तवर तरिकाबाट गाई जात्राहरू देखाउने गरिएको पनि छ। यो यसैको एउटा उदाहरण पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जाको यो एउटा उदाहरण हामीले यहाँहरूलाई देखाइरहेका छौँ। विभिन्न वेशभूषामा सजिएर यसरी नृत्य देखाएर आफन्तहरू गुमाउँदाखेरिको यो पीडा केहीसम्म भए पनि कम गर्ने सोचका साथ यो गाई जात्रा देखाइरहेको छ।
बिस्तारै हिँड्न त तिमीहरू दौडा दौडे तिमीहरू हिँड्नु पर्ने।
हजुर, कहाँ मिलन चोकमा छ? हजुर कता अहिले? ए ल, म एकैछिन यो गाई जात्राको अलिकति न्युज लेखिदिन्छु अनि हिँड्छु है।